गर्दछ, त्यसको चाहिँ सबै खालका पापहरू नाश हुन्छन्। हुन त पूर्ण एकादशीको पूर्ण व्रत बस्नाले, सबै खालका एकादशीको व्रत बस्नाले भक्तहरूका, हाम्रा सबैका पापहरू पखालिन्छन्। तापनि यी एकादशीमा कहीँ पुत्रदा एकादशी छन्, कहीँ अजा एकादशी छन्, तत्मध्येमा चाहिँ विभिन्न कामनाका एकादशीहरू हुन्छन्, तदनुसारको फल मिल्ने गर्छ। आज चाहिँ अजा एकादशी हो। जो जनले, जो मानिसले ऋषिकेश भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्दछ, त्यो व्रत गरेपछि भगवानलाई चाहिँ षोडश प्रकारले पूजा गर्दछ। मानिसहरूको चाहिँ सम्पूर्ण पापहरू नाश भएर जान्छन्। र यो भन्दा अर्को कल्याण गर्ने एकादशी अरू कुनै छैन। यसरी चाहिँ एकदमै चाहिँ साँचो भनेको हुन् भनेर चाहिँ भगवानले भन्नुहुन्छ। अजा नामको एकादशीको जसले व्रत गर्दछ, अर्थात् सातै दिनको साझा गर्ने प्रतिज्ञावाला मालिक हरिश्चन्द्र नाम, हरिश्चन्द्र नामले चाहिँ विख्यात एक चाहिँ राजा थिए। अनि ती हरिश्चन्द्र राजा कुनै जन्मको, तिनको पनि पहिले कुनै जन्ममा चाहिँ सञ्चित रहेको चाहिँ पाप थियो। ती पापका कारणले आज ती आफ्ना राज्यबाट भ्रष्ट भएर गए। र फेरि तिनले चाहिँ आफ्नो धर्मपत्नी मिलाए र आफ्ना ती धर्मपत्नीबाट जन्मेका ती सन्तानहरू पनि बेचिए र पुण्यात्मा राजाका रूपमा फेरि चाण्डालका दास भएर चाहिँ रहे। हे राजेन्द्र, त्यस्ता श्रेष्ठ राजा त्यस्तो चाण्डाल नोकर भएर रहे। अब सत्य व्रतबाट चाहिँ विचलित भएनन्, त्यो सत्य डगाउन सकेनन्। त्यसै कारणले चाहिँ यस्तो गति भएका जुन हरिश्चन्द्र राजा थिए, अब चाहिँ ती राजाका पूर्वजन्ममा चाहिँ हरेक के अरे वर्षहरू बिते। तत्पश्चात फेरि ती वर्षहरूका पूर्वजन्ममा चाहिँ ती चिन्तामा डुबिरहेका राजा अत्यन्त दुखित थिए, अत्यन्त दुःख भएका थिए, दुःखहरू चाहिँ भोगेका थिए। चाहिँ सोच्दा सोच्दा अत्यन्तै चिन्ताले आकुल व्याकुल भएका थिए, अत्यन्त दुखित भएका थिए। र तत्पश्चात फेरि अब त्यहाँ बेला चाहिँ कुनै मुनि एकजना कुनै त्यो चिन्तामा परेका बेला कुनै मुनि टुप्लुक्क आइपुगे। त्यसै कारणले मैले सदाभर भन्ने गरेको छु, भक्त सज्जन महानुभावहरू, हामीले दुःखमा मात्र होइन कि सुखमा पनि भगवानको नाम भज्ने गरौँ, तब मात्र हामीलाई कल्याण हुन्छ। हामीले त भन्ने गरिन्छ, कसैले केही अप्ठ्यारो आयो भने मात्र ज्योतिष कहाँ गइन्छ अथवा फेरि चिना हेराएर केही ग्रह शान्ति गरिन्छ, अथवा केही दुःख पर्यो ब्राह्मणले भन्दै गरेर मात्र हामीले ग्रह शान्ति यज्ञ गरिन्छ, नभए भने गरिन्न। भगवानको नाम सदाभर जप्दै गरौँ, तब मात्र हाम्रो कल्याण हुन्छ। यस्तो खालको दुःख सांसारिक जीवनमा रहेका अनेक प्रकृतिका दुःखहरू छन्, अनेक प्रकृतिका पापहरू छन्। मन छ भने पक्कै पनि एउटा चाहिँ भगवानको भक्ति सङ्गीत गाउनु पर्दछ।
हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो। हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। जति जन्म्यो सात दिनमै मर्ने हो। राम भजी संसार तर्ने हो। हामी राम भजी संसार तर्ने हो। हामी राम भजी संसार तर्ने हो। हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो। कोहीको मृत्यु अस्पतालमा, कोहीको हिँड्दा हिँड्दै। हरे राम जति जन्म्यो सात दिनमै मर्ने हो।
हरि जन्माउने विधि उस्ता उस्तै प्रभु, मरण भिन्दा भिन्दै। हरे राम। जति जन्म्यो सात दिनमै मर्ने हो नारायण।
जय बोले एकादशी महिमाको। जब त्यो एकादशी महिमामा जब।